साथीहरु नमस्ते। साथीहरु, आज हामी एक गाउँ एक उत्पादन कार्यक्रमको बारेमा सानो जानकारी चाहिँ हासिल गर्नेवाला छौँ। त्योभन्दा पहिला चाहिँ हामीहरू सानो परिचय हेरौँ है त। नेपालमा आर्थिक वर्ष 2064-65 देखि एक गाउँ एक उत्पादन कार्यक्रम लागू भएको छ। कुनै एउटा गाउँमा एकै किसिमको बाली लगाउने वा एकै खालको कृषि कार्यलाई जोड दिने गरी तय गरिएको कार्यक्रम एक गाउँ एक उत्पादन हो। यो कार्यक्रम सार्वजनिक निजी साझेदारीको अवधारणामा आधारित भएर गरिने कार्यक्रम हो। सर्वप्रथम जापानबाट सुरु भएको यो कार्यक्रम अन्तर्गत नेपालमा निम्न जिल्लाहरूमा निम्न अनुसार निर्धारण गरिएको छ। साथीहरू, अब यता हेर्न सक्छौँ कृषि उत्पादन अनि यता चाहिँ जिल्ला दिएको छ। सुरुमा दिएको छ कफीको लागि स्याङ्जा, जुनार, रामेछाप, सिन्धुली, लोक्ता, दोलखा, बेसार, सुनसरी, आर्किड फुल ललितपुर, कृषि पर्यटन इलाम, कास्की, काभ्रे, ग्रामीण पर्यटन लमजुङ, सुपारी झापा, आँप सप्तरी, देरी काभ्रे, अदुवा पाल्पा सल्यान, जैतुन बाजुरा, त्यसैगरी अलैँची ताप्लेजुङ, लप्सी भक्तपुर, बाख्रा पालन उदयपुर, धनकुटा, तेह्रथुम, बेल बर्दिया, रेम्बो ट्राउट माछा नुवाकोट रसुवा, किवी इलाम मकवानपुर, प्याज नवलपरासी, आलु ताप्लेजुङ, माछा धनुषा, केरा चितवन कञ्चनपुर, तिमुर म्याग्दी, जराइकिलो डोटी। है त साथीहरू, हस्, thank you.